Hello, hi and namaste everyone. After long time, welcome back to my YouTube channel.
हेर्नुहोस् गाइज, आज चाहिँ हाम्रो मामा घरमा आज चाहिँ ठुलो पूजा, एकाहा पूजा हुन लागिरहेको छ। आज चाहिँ 17 जना पण्डितहरू आएर चाहिँ यहाँ ठुलो पूजा गर्ने हो। यहाँ चाहिँ सुरु भइसकेको छ। पण्डितहरू आउनु, बुढी माउ बल्ल आउनुभएछ। हाम्रो घरको जीवा आउनुभयो। चिया खानुभयो जीवा? कालो चिया भयो नि हुन्छ।
यहाँ चाहिँ हाम्रो दिदीले हवनको लागि लिप्दै हुनुहुन्छ।
माइली बुवा यहाँ प्रसाद काट्दै हुनुहुन्छ। चाहिँ अब सबै छोराहरू छोरीहरू बुहारीहरूको पूजा सुरु हुन लागिरहेको छ।
ए यहाँ चप्पल राख्नु, चप्पल राख्नु, सेन्डल त खोल्न पर्छ जग्गामा जाँदा त। यहाँ सेन्डल खोल्न।
यहाँ चाहिँ खाने र पकाइ पुकाइ कार्यक्रम चल्दैछ। हुन्छ, मामाहरूको पूजा चल्दैछ। र चाहिँ अब राम्री राम्री माइजूहरू अब पूजाको लागि निस्किँदै हुनुहुन्छ भन्नु पर्यो। ल ल, यहाँ चाहिँ प्रसादहरू। यस, ए हाम्रो राम्री माइजू चाहिँ रोटीहरू पोल्ने कार्यक्रम चल्दैछ।
हेर्नुहोस् होला हाम्रो घरको ठुलो पूजा।
हेर्नु साथीहरू, हाम्रो चाहिँ यहाँ 17वटा बाहुनलाई चाहिँ 108वटा रोटीको तयारी गर्दैछौँ हामी, सुक्खा रोटी। हजुर,
ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले देवनी गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि कल्पप्रसूनाप्लुतं वस्तु सहस्रावृतम् हस्तान्यस्तनतापवर्गमखिलो श्रीकृष्णाय वयं नुमः। यं प्रव्रजन्तमनुतं सर्वभूतहृदयं मुनिमानतो।
पूजा भइसकेको छ। अब चाहिँ 17वटा बाहुन बाजेको चाहिँ यहाँ हवन चल्दैछ है।
यो भाँडो पक्रियो।
हाम्रो एकाको साथसाथै यो दुईजनाको व्रतबन्ध पनि गरेको छ।
वर्षको रूपमा किन मानिएको छ त भन्दा
ल अब भिक्षा माग्ने कार्यक्रम।
यो यहाँ कृष्ण मृग पाइन्छ, जहाँ कृष्ण मृगहरू जन्मन्छन्, हुर्कन्छन्, बढ्छन्।
अब खनाइदिने हुन्छ एकैपल्ट भ्याइयो हुन्छ हुन्छ, खनाइदिनु।
यजुर्वेदको चाहिँ जुन पढ्ने प्रक्रिया, यजुर्वेदको चाहिँ आचार्यको रूपमा याज्ञवल्क्य ऋषिलाई मानिन्छ र हामी।
अब चाहिँ यहाँ भजन नचाउने टोलीहरू नचाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ यहाँ पूजा सकिसकेको छ। यहाँ चाहिँ बाहुन बाजेहरूलाई टिका लाउने कार्यक्रम चल्दैछ।
ल
हुन्छ, अब चाहिँ हाम्रो पूजाहरू लगभग समाप्त भइसकेको छ। ल अब चाहिँ हामी लाखबत्ती बाल्नतर्फ लाग्दैछौँ साथीहरू।
बुवालाई पूजाको थाली, पूजाको थाली दिन्छ, बुवालाई पूजा बल्यो भने हुन्छ। घुमाउन त यसरी उसलाई मात्रै हो, त्यहाँ ल्याउनु फुल ल्याउनु। लाखबत्तीलाई लावाएर दिने पूजा हुन्छ। ल यही लाखबत्तीको पूजा हार्दिक। ओम लक्ष्यवती दीपनारायणम नमो नमः, नमो नमः। जल चढाइदिनु सबैजना, जल चन्दन चढाइदिनु, अर्घ चढाइदिनु, पञ्चामृत, त्यहाँ अर्घ पञ्चामृत छ मुनिया, अर्घ पञ्चामृत छ, चढाइदिनु हो, त्यहाँ चढाइदिनु।
हाम्रो चाहिँ यहाँ मामाहरू, माइजूहरू, मम्मीहरू, छ्यामाहरू सबैजना चाहिँ रेडी भइसकेको छ
फुल चढाइदिनु। यो एउटा नैवेद्य एउटा नैवेद्य चढाइदिनु, एउटा भइहाल्यो, अब सकियो भयो।
लाखबत्तीको लागि।
ल अब फेरि यो लाखबत्ती चलाउने उखुहरूको चन्दन बिहानदेखि यत्तिकै दौडाएको दौडाइ। अब हामी उमेर भएकोको त पटक्क खाहा बुवाको चिनाहा। यो चार कोणहरूको बत्तीहरू पनि यसो ल यता पूर्वतिरको साइला हेऱ्यो सरर सबै छटिलो।
हामीलाई हाल्दैन हुन्छ।
हरिओम तस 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 विष्णु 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 आद्य श्रीमत भागवते महापुरुषाय विश्वराख्य सकल ब्राह्मण द्वितीय प्रादेश श्री श्वेतकल्पे वैश्यमानसे अष्टविंशं कलियुगे प्रथम चरणे जम्बुद्वीपान्तर्गतः हिमालय पर्वतः नेपाल देशः शुक्ल महेन्द्री नदी निकटस्थ मध्ये भागे
एकाहा
महायज्ञ कर्मणः लक्ष्यवर्ती दीप प्रज्वलनम् कायिक वाचिक मानसिक सांसारिक लाई चाहिँ निकालिदिइहाल्नु पर्यो
अहिले झर्नुपर्छ फेरि।
ल छोडिदिनु, त्यही माथि छोडिदिनु ल।
त्यहाँ। ल ल ल ल ल अझ अर्को ठाउँ छोइदिनु ल जेठा। अब सबैले यसरी है सुल्टो है।
अरूले त्यताबाट
ल एकछिन भजन कीर्तन राम्रोसँग गाइदिने अरे, यहाँ लाखपति बल्दैछ अरे भन्नुहुन्छ।
त्यहाँबाट यसो टिपेर जलाइदिनु, जाँदा जलाइदिनु।
अब लाखपति पृथ्वी।
उहाँले मेन जलाएपछि हामी
हो सबैले ठ्याक्क ठ्याक्क सबैले सल्काउनु है। अनि त्यहाँबाट ऊ लिएर घुम्ने हो। यसलाई हटाइदिनु। अब बत्ती
यता कुनातिर हाल्नु
अब है।
त्यो साइडमा भइहाल्छ नि।
हो भयो भयो भयो, हो त्यहाँ हो त्यहाँ।
भजन गाउँदै घुम्नुहोस् है।
ल भजन उता गाउनु भयो अब। ल ल घुम्नु त। ओम नमो भगवते वासुदेवाय।
हिँड हिँड तिमी सँगै हिँड, सँगै हिँड।
यताले।
गीत गाउँदै हिँड्नुहोस् होला।
तानि जन्म कृतानि तानि नश्यन्तु प्रदक्षिणा पदे पदे।
हाम्रो चाहिँ यहाँ लाखबत्ती बालिसकेको छ र अब यहाँ चाहिँ अरूहरू लाखबत्ती घुमेर परिक्रमा गर्दै हुनुहुन्छ। पृथ्वी
छिट्टै मरे त गरे त छिट्टै मरे त भन्ने।
हेलो भन्दैन।
ए धर्म हुन्छ कि हुन्न ए राधा,
ल ल ल नाच्नु है।
स्वर नआउने भएर मात्र गीत त फुरिरहन्छ। लु आउनु भयो, आउनु आउनु
ए चप्पल लाउने होइन?
आउनु आउनु यसरी आउनु आउनु आउनु
नाच्दै नाच्दै। माइजूहरूको पार्टीहरू पनि नाच्दै हुनुहुन्छ। ल हाम्रो छ्यामा, कान्छी छ्यामा उहाँ नाच्दै हुनुहुन्छ। माइली छ्यामा, कान्छी माइजू, अनि हाम्रो जिमा हुनुहुन्छ हजुर, अनि मम्मी।
क्रममा सबै भइसकेको छ। हाम्रो लाखबत्तीको कार्यक्रम सकिसकेको छ र फेरि पुनः हामी यहाँ नाचगानतर्फ लागिसकेको छ, भजन कीर्तनतिर लागिसकेको छौँ। चाहिँ हाम्रो ठुलो फुपू नाच्दै हुनुहुन्छ। अब चाहिँ हाम्रो चेलीबेटी पार्टीलाई टिकाटालो कार्यक्रम चल्दैछ। अघि चाहिँ भजन पार्टीहरूले नचाएर गइसकेको छ र अहिले चाहिँ यहीँको समाज पार्टीहरू नचाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ ठुलो माइजू नाच्दै हुनुहुन्छ। यो चाहिँ ठुलो मामा ठुलो माइजू नाच्नु भए, नाच्नु हुँदैछ। हाम्रो चाहिँ माइली फुपू नाच्नु भएको छ उतापट्टिको।
आजको हाम्रो एकाहा पूजा पनि लगभग सकिसकेको छ गाइज। मेरो आजको भ्लग यति नै। मेरो भ्लगलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नबिर्सिनुहोला। बाई।